हेलो दर्शकवृन्द, नमस्कार। स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोमा। It's me Badmash Suman and you are watching Arena Television. हाँस्न, हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम। हाम्रो कार्यक्रममा विभिन्न रमाइला रमाइला जोक्स, साङ्गीतिक कोसेलीका साथसाथै विभिन्न नेसनल, इन्टरनेसनल फन्नी भिडियो क्लिप्सहरू प्रस्तुत गरिन्छ। निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामी कार्यक्रमलाई अगाडि बढाउने गर्छौँ। यदि तपाईँहरू रेगुलर हाम्रो कार्यक्रमलाई हेर्नुहुँदैछ भने तपाईँहरूलाई थाहा छँदैछ, रेगुलर हेर्नुहुँदै छैन भने आज हेर्नुहुँदैछ भने पनि हेर्नुहोस्, आफै थाहा भइहाल्छ। दर्शकवृन्द, प्रसङ्गैतिर लागौँ। एउटा त खुसीको कुरो छ, हेर्नुहोस्, हामी एसियाकै तेस्रो भ्रष्ट मुलुकमा परेछौँ। सानो कुरो हो त नि, ताली बजाइदिउँ लु, ताली ताली। एसियाकै तेस्रो भ्रष्ट मुलुकमा परिएछ हेर्नुहोस्। यस्तो उदण्ड भइसकेपछि एकजना पत्रकार चाहिँ चट्ट नेतालाई जानु पर्यो भेट्नलाई, यो के साह्रो यस्तो भयो, तेस्रो मुलुकमा भ्रष्टमा परिएछ भनेर चट्ट एकजना नेता भाषण भेट्न गएछन् र नेतालाई सोधेछन्,
ए नेताज्यू नेताज्यू के हो अनि, हामी त एसियाको तेस्रो नम्बरमा परिएछ नि त, के छ तपाईँको यसमा विचार, यो कसले गर्दा भएको हो, के हो यो?
यताबाट नेता,
जसले भन्दाखेरि यो के छ भन्दाखेरि यो हाम्रो तपाईँ हाम्रै मेहनतको प्रतिफल हो भन्दाखेरि बाबा, हामीले तपाईँ हाम्रै मेहनतको प्रतिफल हो। हामीले दिन रात मेहनत गरेर भन्दाखेरि तपाईँ हामीले दिन रात मेहनत गरेर, सम्पूर्ण राजनीतिक दलले दिन रात मेहनत गरेर भन्दाखेरि हामी आज यो स्थिति भएको छ भन्दाखेरि र यो स्थिति अझै सुधार गर्दै हामी भन्दाखेरि राम्रो गर्दै जान्छौँ।
अनि नेताज्यू के भन्नुहुँदैछ तपाईँ, हामी एसियाकै तेस्रोमा पऱ्यौँ होइन भ्रष्टमा, अनि कसरी अझै सुधार गरेर चाहिँ चाहिने मेहनत गरेर हाम्रै मेहनतका कारणले भन्नुहुन्छ तपाईँ, के ताल हो तपाईँको यो?
ए बाबा भन्दाखेरि तिम्रो दिमागमा के उल्टो जन्माएको थियो बाबा, तिमी उल्टो जन्माएको थियो। मैले त्यसो भने बाबा, मलाई कुरो पुरा हुन देऊ न बाबा। मैले के भन्नु खोजिरहेको थियो भन्दाखेरि पहिलाको भन्दा हामी 2 अङ्क त सुधारमा छौँ नि बाबा, 2 अङ्क त हामीमा सुधार भएको छ नि, स्थान जेसुकै भए पनि भन्दाखेरि अब बिस्तारै अर्को वर्ष हामी भन्दाखेरि बाबा हामी 0.5 सुधार गर्छौँ, अर्को वर्ष भन्दाखेरि त्यस्तै 5 सुधार गर्दै गर्दै भन्दाखेरि एक दिन त हामी निर्मूल पार्छौँ नि त बाबा। यसमा त हाम्रो मेहनत छ नि त बाबा, नराम्रो कुरा मात्र गर्ने भन्दाखेरि।
हेर्नुहोस्, नेताजनको विचार यस्तो छ। यता फेरि यो स्थिति देखिसकेपछि जब यो सूचाङ्क प्रस्तुत भयो, नेपाल एसियाकै तेस्रो भ्रष्ट मुलुकमा पर्यो भन्ने कुरा जब चाहिँ सुन्नमा आइसकेपछि हाम्रा गाउँका एकजना अधिकृत काका बडो विरक्तेर हाम्रा घरमा आए र भन्दै थिए,
ए हेरे भाइ, यो देशमा केही पनि हुँदैन भाइ, यो देशको केही हुँदैन, म लेखेर दिन्छु, कहाँ लेख्नुपर्ने हो कुरा कागजमा लेखेर दिन्छु लु म। यो देशमा सकिँदैन, जति मेहनत गरेर काम गर्यो, जति गरेर गर्यो, केही हुनेवाला छैन। हेर मैले सानो मेहनत गरेँ, सानो मेहनत गरिनँ, दिन रात हड्डी घोटेर काम गरेँ, लास्टमा तेस्रो भ्रष्ट मुलुकमा आएर गाँठेँ। तेस्रो हुने हो, मेरो मेहनत अनुसार त फर्स्ट हुनुपर्ने हो जस्तो लाग्छ मलाई, त्यस्तो हुनुपर्ने थियो, तर कहिले फर्स्ट बनाउनु सकिएन। दिन रात मेहनत गरेको गरेछु हेर भाइ, भन्सारमा पर्दा पनि मेहनत गरेँ, यता गर्दा नि मेहनत गरेँ, ए बाबा देशलाई एक ठाउँमा त फर्स्टमा ल्याउन भनेर रात दिन मेहनत गर्छु, लास्टमा आइदिन्छ तेस्रोमा। यस्तो तालले यो देशमा केही हुँदैन बाबु, यो देशमा मलाई त आश मरिसक्यो बाबु, विरक्त लाग्यो मलाई।
सरकारी कर्मचारीको भनाइ यस्तो छ, हेर्नुहोस्। अब विरक्त लाग्ने पनि कुरो छ नि, सानो मेहनत गरेका छन् त हाम्रा कर्मचारी नेताहरूले, अनि तेस्रो हुँदाखेरि चित्त दुख्दैन भनेको, रुन मात्र सकेका छैन, कमसेकम फर्स्ट हुनुपर्छ नि यार, तेस्रो गरिदिने हो भने एकतिर त फर्स्ट हुनुपर्थ्यो नि। भ्रष्ट नेपाल प्रथम नम्बरमा आयो दक्षिण एसियाको भन्दाखेरि जेसुकैमा आओस् नि, प्रथममा त आउँथ्यो नि, बिचरा यत्रो मेहनत गरिराखिरहेछ, अलिक भएन है यो हो।
र त्यही क्रमलाई पुनः जारी राखौँ। दर्शकवृन्द, मान्छेले जीवनमा अनेक खालका अनुभव लिन्छन्। हेर्नुहोस्, जे जहिले जीवन अवस्थामा पनि पहिलोचोटिको अनुभव भनेको अलिक भिन्न खालको हुन्छ। पहिलोचोटि प्रवेश गरेको, पहिलोचोटि चाहिँ चाहिने जागिर खाएको, पहिलोचोटि अब बिहे गरेको, अनेक अनेक प्रसङ्गहरू, जब पहिलोचोटि पेन्सन पाकेर निक्लेको, पहिलोचोटि चाहिँ चाहिने बिरामी भएको या भनौँ अन्य केही गरेको, पहिलोचोटि मान्छेको सम्झनामा हुन्छ। हेर्नु, सधैँ सम्झनामा हुन्छ। यस्तै रमाइला प्रसङ्गको कुरा गरौँ, पहिलोचोटिका कुरा। एकचोटि हाम्रो कालु हमाल, हेर्नुहोस्, पहिलोचोटि अब डाक्टर भएछ। हेर्नुहोस्, डाक्टर भएर गइसकेपछि कालु हमाल चट्टसँगले बिरामी उपचार गर्न गयो।
यसो बिरामीलाई अपरेसन थिएटरमा लगिरहेथ्यो, बिरामी त सुइँकीको मरिको बचाउनु सकेन। त्यहाँबाट पुरा गम्भीर भएर अब पहिलोचोटि हो चट्ट बाहिर निक्लेर भन, हेर्नुहोस् हेर्नुहोस्, बिरामीलाई मैले बचाउन सकिनँ, मलाई माफ गर्नुहोस्। यदि तपाईँहरूले 2 घन्टा अगाडि मात्र ल्याइदिनु भएको थियो भने म बिरामीलाई कुद्ने बनाइदिन्थेँ, तर तपाईँहरूले ल्याइदिनु भएन, अलिकति ढिला भयो, यसमा म धेरै दुखी छु। उतापट्टिबाट बिरामीको आफन्त बोल्यो, ल्याउन त हुन्थ्यो नि 2 घन्टा, तर एक्सिडेन्ट नै 15 मिनट अगाडि भएको 2 घन्टा अगाडि ल्याएर के गर्नु त हौ हजुर, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हेर्नुहोस्, कालु हमालको पहिलोचोटि डक्टर हुँदाको अनुभव हेर्नु। हर ठाउँमा पहिलोचोटि हुँदाखेरि हल्का मान्छे देखिने खालको, अनुभवी देखिने खालको कुरा गर्न थाल्छ अरे क्या। हेर्नुहोस्, एकचोटि के भएछ भन्दाखेरि यस्तै डक्टरकै मामिलामा हाम्रो ध्वासे भाइ पनि डक्टर बनेछन्। हेर्नुहोस्, डक्टर बनिसकेपछि उनको पनि काम अपरेसन थिएटरमै रहेछ। हेर्नुहोस्, चट्टसँगले डक्टर बनिसकेपछि एउटा माला लिएर गएछन् पहिलो अपरेसन गर्दाखेरि। माला लिएर गइसकेपछि चट्ट यताबाट बिरामीले सोध्यो,
अरे डाक्टर साहब के गर्नुभएको, यो माला किन ल्याउनु भएको डाक्टर साहब, तपाईँले माला बोकेर आउनुभयो त अपरेसन गर्दाखेरि?
यतापट्टिबाट चट्ट ध्वासे भाइ,
हेर भाइ, यो अपरेसन गर्दाखेरि चाहिँ नि आज मेरो पहिलोचोटि अपरेसन हो। अब यदि अपरेसन सक्सेस भयो भने यो माला म लाउँछु, यदि अपरेसन अनसक्सेस भयो भने तिमीलाई लगाइदिन्छु, भएन त दुवैतिर काम।
ध्वासे भाइको पनि पहिलो जागिरको अनुभव यस्तो थियो। हेर्नुहोस् हजुर, हामी पहिलोचोटिको कुरा गरिरहेका छौँ। एकचोटि के भएछ भन्दा लालु चाहिँ चट्ट बिहे गरेछन्। हेर्नुहोस्, धुमधामले बिहा भइसकेछ। धुमधामले बिहा गरिसकेपछि अब सुहागरातको दिन, सुहागरात भन्ने बित्तिकै पहिलो रात भन्ने बुझिहालिन्छ। ऊ पनि चट्टसँगले सुहागरातको दिन कोठाभित्र छिरेछ, बेहुली बसिरहेकी, चट्ट बेहुली भाटुङ गरेर भनौँ,
4.5 लाख रुपियाँ बिहेमै लाग्यो मेरो, हेर तिमीलाई सिक्री किन्दै यता किन्दै यता किन्दै भन्न चाहिँ 4.5 लाख भन्नुपर्छ, लाग्न त मैले 12-13 लाख लागेको छु। अरूले थाहा पाउँछन् क्या, भर्खर नेपाल भ्रष्ट मुलुकमा परिरहेछ, फेरि भ्रष्टाचारी भनेर लानु सक्छन् होइन। 16 लाख जति त खर्चै गरे बुढी। अनि अब तिमी टाउको निहुर्याएर के बसेको, मन्जुरी छ होइन, अब आज त मन्जुरी छ होइन, सुहागरातको दिन हो।
उताबाट श्रीमती बोलिन्,
आजसम्म अरूलाई त नाइ भन्न सकेको छुइनँ, तपाईँ त झन् आफ्नै मान्छे कहीँ नाइ भन्छु होला त, मन्जुरी छ छ।
पहिलो अनुभवमा अनेक अनेक हुन्छ। हेर्नुहोस्, लालुजीको सानो भएको थियो त बिहेको चक्करमा, अनि त्यस्तो त्यस्तो पनि अनुभव भयो। हेर्नुहोस्, हामी पहिलोचोटि अनुभवको कुरा गर्दैछौँ, पहिलोचोटि जागिरको कुरा गर्दैछौँ, रमाइला रमाइला कुरा गर्दैछौँ भनेपछि अर्को प्रसङ्ग पनि हामीले नजोड्ने कुरा भएन। एकचोटि के भएछ भन्दाखेरि हाम्रो केपीजी, केपी ओली होइन नि फेरि, केपी कसले पातो, हामीले अर्को हप्ता अघिल्लो हप्ता नि कुरा गरेको थियौँ नि, उहाँ केपीजी चाहिँ पहिलोचोटि चट्टसँगले इन्सपेक्टर हुनुभएछ। हेर्नुहोस्, हट्टाकट्टा मान्छे, खाइलाग्दो मान्छे, ह्यान्डसम मान्छे इन्सपेक्टरमा हेर्नुहोस् एकैचोटि इन्सपेक्टर भइसकेपछि चट्टसँगले कुर्सीमा बसिरहेको थिए, उताबाट कुद्दै एकजना मान्छे आएर उजुरी लेखाउन आए।
ए लु हेर्नु न हेर्नु न, मेरा बुढा हिजो आलु लिन जानुभएको, आजसम्म आउनुभएको छैन, कहाँ जानुभयो कहाँ जानुभयो, तपाईँले खोजिदिनु पर्यो इन्सपेक्टर साहब, तपाईँले खोजिदिनु पर्यो, बुढा त उता जानुभएको आलु लिन, आजसम्म आउनु भएन नि त।
यताबाट केपीजी पुरा आनन्दमा,
के चिन्ता गरिराख्नु भएको त चाहिँ नि, चिन्ता गर्नु हुँदैन, आज त्यसो भए काउलीको सब्जी खानु न त नि, आलु नि चाहियो तपाईँलाई, अरू बेला खानु आलु, चिन्ता नगर्नु, जानु घर, काउलीको सब्जी खानु, पैसा छैन म दिन्छु।
हेर्नु, स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलभेडा सोमा। निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामी अगाडि बढिरहेका छौँ र निकै रमाइला कुराकानी तपाईँहरूमा आजमा भइरहेका छन्। दर्शकबिन, तिनै रमाइला प्रसङ्गलाई गरौँ। हामीले फ्यामिली प्रसङ्गको कुरा नगरेको धेरै भयो भनेपछि आज हामी फ्यामिली क्यारेक्टरहरूको कुरा गर्छौँ। दर्शकबिन, एकचोटि के भएछ भन्दाखेरि चट्टसँगले बल्छी धुर्मे कुद्दै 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 धुर्मुसेकामा आएछ र धुर्मुसेलाई भनेछ,
ओइ त चाहिँ नि यहाँ के गरी बसिरहेको छस्? उहाँ तेरो बुढी त अर्कै साथीको अँगालोमा बसिरहेको छ, त पनि यहाँ बसिराखिरहेछस्। फालस यत्रो भाग फेरि चाहिँ निमा छिटो गइहाल।
सुन्ने बित्तिकै धुर्मुसे कुद्दै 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 घर गयो। हेर्नुहोस्, घर गइसकेपछि फेरि कुद्दै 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 बल्छी धुर्मे सँगै आइपुगेर बल्छी धुर्मेलाई गाला मारेर,
ओए त कस्तो मान्छे भन्छ त खाते,
त्यो त मेरो साथी नै होइन त हौ, तैँले के भनेको अनि साथीसँग छ भनेको होइन, त्यो त मेरो साथी नै होइन क्या।
हेर्नुहोस् धुर्मुसजीको बुद्धि, त्यहाँसम्मको बुद्धि भएका मान्छे छन् हाम्रा धुर्मुसजी, साना विद्वान मान्छे हुन् त नि। अनि फिल्मी प्रसङ्गको कुरा गरिरहेका छौँ भनेपछि अर्को पनि तपाईँहरूलाई रमाइलो फिल्मी प्रसङ्ग सुनाइहालौँ। एकचोटि के भएछ भन्दाखेरि खड्काजीले दुईजना बिहे गर्नुभएछ। हेर्नुहोस्, जेठी र कान्छीका बिचमा झगडा हुँदा हुँदा कान्छीलाई चौपट्ट रिस उठेर र कान्छीले भनेछ,
हेर्नु है खड्काजी, मैले भनिदिएको छु, यो जेठीले मलाई धेरै वाक्क लगाइसके, यस्तै हो भने म तपाईँसँग बस्न सक्दै सक्दिनँ। तपाईँको यो जेठीले मलाई सानो गरेकी छे, मलाई धुरुक्क रुवाएकी छे। जेठी चाहिँ त्यत्रोको पैसा खर्च गरेर के गर्ने, मलाई चाहिँ एक सुको पनि छैन, खालि तपाईँहरूले मलाई हेला गरिराख्नु भएको छ। त यस्तो चालले म तपाईँसँग बस्नेवाला छैन, फेरि मैले भनिदिएको छु राम्रा मुखले, यस्तो राम्रो मुखले भनिदिरहेको छु, हेर्नुहोस्।
यताबाट खड्काजी,
मेरी कान्छी तिमी चिन्तै नगर हो कान्छी, तिमी चिन्तै नगर कान्छी, म तिमीलाई ठ्याक्कै जेठीको हकमा राख्छु हो कान्छी, ठ्याक्कै जेठीको हकमा, बुझ्यौ मेरी डार्लिङ, तिमी नरिसाउ डार्लिङ, म तिमीलाई ठ्याक्कै मेरी जेठीको हकमा राख्छु हौ डार्लिङ।
ए हो र, मलाई जेठीको हकमा राख्ने कसरी मेरा बुढा, कसरी?
कसरी भन्नु पर्दाखेरि चाहिँ हेर, कसरी भन्नु पर्दाखेरि चाहिँ जेठीलाई चाहिँ ठ्याक्कै म डिभोर्स दिन्छु हेर, अनि अर्की एउटी ल्याउने विचार गरेको छु हौ भन्दाखेरि चाहिँ त्यहाँपछि त ठ्याक्कै तिमी जेठीको हकमा पुग्यौ हौ, जेठीको हकमा पुग्यौ कान्छी, जेठीको हकमा।
सानो विद्वान छन् त खड्काजी। हेर्नुहोस्, रमाइलो रमाइलो प्रसङ्ग गरिरहेका छौँ हामी, निकै रमाइलो प्रसङ्ग गरिरहेको छौँ भनेपछि हामीसँग फिल्मी प्रसङ्गका कुरामा अर्को पनि हामीसँग प्रसङ्ग छ, त्यसलाई पनि जोडिहालौँ। दर्शक एकचोटि के भएछ भन्दाखेरि जाडो जाडो मौसम सकिन आँटिसकिरहेछ र पनि पुरा मुस्कान पाखा छेउमा आएर चाहिँ चाहिने कालुरामले भनेछ,
ए हेर्नु न पासाज्यू, मेरो त साह्रै बिजोग भयो, जाडो न जाडो हुन्छ, के गर्ने, कम्बल ओढ्दा पनि हुँदैन, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, साह्रै बिजोग भयो हौ पासाज्यू। अनि के गर्दा तातो हुन्छ हौ?
त्यति पनि थाहा छैन भने आएको, कति हाँस्ने हो, मलाई सोधेर तैँले गतिलै गरिस् भने आएको, म तँलाई डह्रो आइडिया दिन्छु भने आएको।
अब कस्तो गतिलो आइडिया हो, लु दिइहाल्नु पर्यो, कस्तो खालको गतिलो आइडिया हो। अब यो जाडोले मर्न आँटिसक्यो, अनि के गर्दा चाहिँ तातो हुन्छ त पासाज्यू?
कति हाँस्ने भनेको हो, त्यो चाहिँ भन्दाखेरि हेर बाटे है, त्यो घरको कुनामा गएर बस भनेको, त्यहाँ चाहिँ भन्दाखेरिलाई तातो हुन्छ भनेको।
ल घरको कुनामा गएर चाहिँ तातो हुन्छ त, कसरी तातो हुन्छ, कसरी?
बाटे तेरो दिमाग छैन भनेको, घरको कुनामा भन्दाखेरिलाई 90 डिग्री हुन्छ भनेको। कति हाँस्ने हो, म त हाँसेरै मर्ने भयो।
स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलभेडा सोमा। निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामीले कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ र निकै रमाइला रमाइला प्रसङ्गहरू पनि तपाईँहरू माझमा राखिरहेका छौँ र त्यही कामलाई पुनः जारी राखौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा
ट्वाकिन्द्रेहरूको कुरा नगरेको टन्नै भइसक्यो क्या, त्यही भएर आज हामी ट्वाकिन्द्रेहरूको कुरा गर्छौँ।
हामीले कार्यक्रममा यस्तो टाइपको मान्छेहरूको कुरा नगरेको धेरै भइसक्यो। तत्पश्चात हामी यिनै प्रसङ्गहरूलाई केही जोडौँ। दर्शकवृन्द, मान्छे खाएपछि साह्रो मजाको हुन्छ, हेर्नुहोस्, मजाको हुन्छ हुँदैन त त्यो आफ्नो ठाउँमा छ,
तर कुरा चाहिँ साह्रो बेतुके गर्छ। हेर्नुहोस्,
एकचोटि के भएछ, यस्तै चट्टसँगले साथीभाइ बसिराखेका, रक्सी खानुलाई बसिराखेका, अर्को उतापट्टि चट्ट रुन थाल्यो। हेर्नुहोस्, गुवाकी गुवा रुन थाल्यो, गुवाकी गुवा रुन थाल्यो, के भयो के भयो थाहा छैन। त्यहाँबाट यतापट्टिबाट अर्को साथीले सोध्यो,
ए भन्दा त किन रुन आँटेको, त किन रुन आँटेको भन् क्या, नत्र म पनि रोइदिन्छु, भन् त किन रुन आँटेको?
यतापट्टिबाट अर्को साथी,
ए मलाई समस्या पर्छ क्या यार, अब मलाई ठुलो समस्या पर्छ क्या, अब तैँले यो सुधार्नै सक्दैनस् क्या, त्यस्तो समस्या पर्छ।
के समस्या पर्यो तँलाई भन्, के समस्या पर्यो?
तेरो साथी हुँदा हुँदै तँलाई के समस्या पर्यो?
ए मलाई है यो रक्सी क्या एउटै केटी बिर्सिनुलाई खाएको थिएँ यार, कुन केटीलाई बिर्सिनु खाएँ भन्ने नै सम्झिन छोडेँ यार। मलाई लास्ट टेन्सन भयो क्या यार, अनि नरोएर हुन्छ मैले।
जब मान्छे खान्छ यस्तै बेतुकै कुरा गर्छ। हेर्नुहोस्, कुन केटीलाई बिर्सिन रक्सी खाएको थिएँ सम्झिनँ, त्यही भएर रुँदैछु भन्ने कुरा उठेको थियो अरे। हेर्नुहोस् दर्शकवृन्द, हामी यस्तोको कुरा गरिरहेका छौँ भनेपछि अरू पनि प्रसङ्ग जोडिहालौँ। एकचोटि के भएछ भन्दाखेरि हाम्रा गाउँका हर्कबहादुरजी खालि खाइराख्ने, हेर्नुहोस् खालि खाइराख्ने। एकचोटि श्रीमती साह्रै बिरामी हुनुभएछ। हेर्नुहोस्, बिरामी भएर चट्ट हस्पिटल लगेको, उताबाट डाक्टरले भने, हेर्नुहोस् तपाईँकी श्रीमतीलाई हामीले बचाउन सकेनौँ, तपाईँकी श्रीमती अब संसारमा रहनु भएन, हामीले बचाउन सकेनौँ। यस्तो कुरा सुनिसकेपछि चट्ट अब त्यहाँ हस्पिटलबाट लाने साने कुरा भयो। लाने साने कुरा हुँदै थियो। अब सब बान सब बान आइरहेका बेला श्रीमती जुरुक्क उठेर, बुढा म मरेकै छुइनँ, म त जिउँदैछु, बुढा म त जिउँदैछु। यतापट्टिबाट हर्कबहादुर काका,
चुप त चुप, तेरो बासी हुने बानी अझै गएको छैन त डक्टरभन्दा जान्ने होस्, डक्टरले मरि भनिसक्नु भएको छ, चुप लागेर सुत्दा त्यहाँ अब जलाउन लानु आँटेको, डक्टरभन्दा जान्ने आउँदिरहेछ यार।
हेर्नुहोस्, निकै रमाइला प्रसङ्गका कुरा गरिरहेका छौँ। अर्को पनि प्रसङ्गमा तपाईँहरूलाई जोड्न चाहिरहन्छु। के छ भन्दाखेरि एकचोटि कालु राम चाहिँ पुरा फिट्टान भएर, हेर्नुहोस् कालु हमाल फिट्टान भएर हिँडिरहेका रहेछन्। हेर्नुहोस्, हिँडिरहेका हिँडिरहेका त्यहाँबाट चट्टसँगले हाम्रा मोटु दाई जानुभएछ र चट्ट भन्नुभयो, के हो कालु, खुट्टै नटेक्ने टेक्न नसक्ने गरी खाइराखिरहेछस्, के गर्न आँटेको तैँले? यो दिउँसो दिउँसो यस्तो विधि खाएर खुट्टा टेक्नु पर्दैन तैँले, खुट्टा टेक्न नसक्ने गरी रक्सी खाएर हिँड्छस्। यताबाट कालु,
ए यार thank you यार मोटु यार, लभ you यार मोटु। म त यार मेरो त खुट्टा भाँच्यो होला पो भन्दै थिएँ यार, म त लङ्गडो हो कि अपाङ्ग हो कि भन्दै थिएँ यार। तैँले धन्न सम्झाइदिएस् यार, साथी मैले त रक्सी पो खाएको छु नि, धन्यवाद है मोटु, धन्यवाद।
हजुर, रमाइला रमाइला प्रसङ्गको कुरा गरिरहेका छौँ हामी, ट्वाक सम्बन्धी कुराहरूको। अर्को पनि एउटा प्रसङ्गलाई जोडिदिइहालौँ। एकचोटि के भएछ भन्दाखेरि हाम्रा हरिप्रसादजी, उहाँ पनि पुरा मायुर हुनुहुन्छ यसमा। हर गाउँमा हुन्छन् यस्ता मायुर। हेर्नुहोस्, एउटा कुनै पनि गाउँ हुँदैन होला जहाँ चाहिँ यस्ता मायुर नभएका हुन्, दिन रात टलिने। यस्तै हरिप्रसाद काका पनि त्यस्तैमा पर्थे। हेर्नुहोस्, हरिप्रसाद काकाले चाहिँ टन्न बेलुका खाएर घिस्रिँदै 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 घर आएछन्। मान्छे जति खाए पनि नखाए जस्तो देखिन खोज्छ, मैले खाएको छैन भनेर देखिन खोज्छ। र पनि उनी घिस्रिँदै घर आएछन्। घर आइसकेपछि चट्ट श्रीमतीले देख्ने बित्तिकै,
के गरेका तिमीले ह? आज पनि धोकेर आयो होइन? हेर यत्रो विधि रक्सी खाएको छ, यत्रो विधि रक्सी खाएको छ, तिमी बरु मलाई मारिदेऊ बुझ्यौ? यसरी यो गरेर सकिँदैन भनेको, कस्तो विधि रक्सी धोकेको?
यताबाट हरिप्रसाद काका,
ए नगर क्या, म रक्सी खान्न थिएँ होइन, मैले खाएको पनि छैन, त विश्वास गरेर मैले रक्सी खाएको छैन, मैले छोडिसकेँ क्या रक्सी, मैले तादी छोडिदिएको नि रक्सी, म त खाँदिनँ रक्सी, बुझिनस् त? त विश्वास गर मेरो, अब त विश्वास गर्दिनस् होला।
यताबाट बुढी,
तिमी बाठा हुन्छौ, बैशाखी उहाँ भट्टीमै छोडेर घिस्रिँदै आइराखिरहेछौ, अझै रक्सी खाएको छैन भन्छौ?
ए थाहा पाइस्? ए खासमा यो के भएको भन्दाखेरि गलत सङ्गत क्या, गलत सङ्गत बुढी, गलत सङ्गत। अब तिनजना साथी भेट भएका, 3 बोतल मैले मगाएँ, मुला गदाहरू यहाँ तिनैजना रक्सी नखाने, हेर त कस्तो बुद्धि सकिएका मुलाहरू। त्यही भएर अब मैले खानु पर्यो। सङ्गतको फल हो बुढी, सङ्गतको फल, खराब सङ्गतले आज खाइयो क्या बुढी, माइन्ड नगर ल डार्लिङ।
अब भने हाम्रो कार्यक्रम करिब करिब अन्तिम समयमा आइसकेको छ। हजुर, कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रिया भए तपाईँहरूले हामीलाई पक्कै पनि प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गबाट चाहिँ पठाउन सक्नुहुनेछ। अर्को हप्तासम्मका लागि म लगायत मेरो टिम बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, गुड बाई।